नमस्कार, जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिका र दिव्य दर्शन टेलिभिजन बीचको सहकार्यमा स्थानीय तहमा भइगरेका विविध गतिविधिलाई सुशासन र पारदर्शितापूर्ण ढङ्गले नागरिकमाझ पुर्याउने हेतु संविधानले नै प्रदत्त गरेको सूचित हुने नागरिकको हकलाई प्रत्याभूत गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइरहेका छौँ। आज हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को समग्र विषयवस्तुसँग सम्बन्धित रहेर आदरणीय कार्यवाहक वडा अध्यक्ष बुद्धराम तामाङज्यूसँग विशेष कुराकानी जोड्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जाउँ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद निर्माणजी।
अहिले हामी यो चालु आर्थिक वर्षको अन्त्यतिर छौँ।
हजुर,
वडामा छुट्याएका बजेट र योजनाहरूको कार्यान्वयनको अवस्था के छ अहिले?
अहिले सर्वप्रथम त यहाँ अहिले दिव्य दर्शन टेलिभिजन हेरेर बस्नु भने सम्पूर्ण दर्शक महानुभावहरूमा जो विदेशमा रहनुभएको छ, विशेष गरेर उहाँहरूलाई एकदम चासो हुन्छ यो गाउँ समाजमा के भइराखेको छ, विकास के भइराखेको छ भन्ने कुरामा उहाँहरूलाई र स्वदेशमा जहाँ जहाँबाट चाहिँ छरेर हेरेर बस्नु भएको छ सम्पूर्णलाई म नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को कार्यवाहक वडा अध्यक्ष बुद्धराम तामाङको तर्फबाट हार्दिक हार्दिक स्वागत लसो फ्याफुल्जी। अब तपाईँको अहिले लगभग हाम्रो यो चाहिँ बजेटको चाहिँ कार्यान्वयनको विषयलाई हेर्ने हो भने चाहिँ लगभग मोटामोटी रूपमा हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। अब एक दुईवटा योजनाहरू मात्रै बाँकी छ भुक्तानी गर्नको लागि, नभए अरू चाहिँ लगभग हाम्रो भुक्तानी प्रोसेस चाहिँ अगाडि बढिसकेको छ सर। हजुर,
100% नै कार्यान्वयन भएको हो कि केही योजनाहरू गर्न नसकेको वा आर्थिक अभावले आन्तरिक स्रोतका कार्यक्रमहरू रोकिएको अवस्था छ कि छैन?
त्यस्तो रोकिएको नै भनेर चाहिँ छैन। अब समय अभावले चाहिँ अलिकति केही योजनाहरू चाहिँ अलिक गर्न चाहिँ ढिलाइ भइरहेको छ, प्राविधिक कारणहरूले गरेर चाहिँ त्यस्तै छ, त्यस्तो खासै छैन।
अरू समस्याहरू चाहिँ छैन।
अब भुक्तानी नै रोकिने खालको चाहिँ छैन।
अहिले अब धेरै कुराहरू उपभोक्ता समिति मार्फत वडामा भएका योजनाहरू कार्यान्वयन हुँदै गर्दाखेरि उपभोक्ताहरू अलिकति मारमा पर्यो। अहिले अब 10% श्रमदान गर्नुपर्ने अनिवार्य यो राज्यको जुन नीति छ त्यसलाई अवलम्बन गर्नै पर्यो। तथापि उपभोक्ता समितिमा बस्ने मान्छेहरू चाहिँ अलिकति निराशा भएको अवस्था पनि छ। हुन त गुणस्तरीय काम पनि गर्नु पर्यो। यस विषयमा उपभोक्ता समितिहरूलाई के सुझाव छ, यहाँले के यो विषयले कसरी लिनुहुन्छ?
हजुर, तपाईँले एकदम धेरै उठाउनै पर्ने कुरा लगभग मैले अब इन्टरभ्यूमा पनि भन्थिनँ होला सायद, ठ्याक्कै याद आयो मलाई, धन्यवाद यो प्रश्नको लागि। यो चाहिँ अहिले तपाईँको एज अ होल मलाई जहाँसम्म लाग्छ तपाईँको हाम्रो मात्रै पालिकामा नभएर अन्य पालिकामा पनि यो समस्या होला, देशैभरिको समस्या जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ उपभोक्ता समितिले गर्ने काममा चाहिँ तपाईँको जुन चाहिँ एकदम अलिकति यहाँ गुनासो चाहिँ के पनि आउँछ भने अलिकति टाइट इस्टिमेट भयो भन्ने खालको त्यो प्राविधिक पक्षलाई चाहिँ अलिकति दोष दिने कुराहरू छन चाहिँ। तर त्यो मात्रै नभइकन तपाईँ हामीले के सोचिदिनु पऱ्यो भने अलिक बढी जिम्मेवारी चाहिँ तपाईँ हाम्रो चाहिँ उपभोक्ताको रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। कसरी भन्नुहुन्छ भने तपाईँ योजना चाहिँ गर्ने, योजना गरिसकेपछि त्यसको चाहिँ अझ प्रतिफल लिने त तपाईँ हामी समुदाय बस्ने मान्छेले हो। त्यो अलिकति चाहिँ घाटा गयो भन्ने कुरा चाहिँ कहाँबाट चाहिँ अलिकति छर्लङ्ग हामी हुन्छौँ भने तपाईँको कुनै पनि योजना उदाहरणको लागि भनौँ, हामी एउटा गाउँमा तपाईँको सडकको कुरा गर्छौँ, सडक बनाउने क्रममा तपाईँको सीमित बजेटले मात्रै गर्ने भन्ने एउटा चाहिँ हामी जनसमुदायको चाहिँ मानस पटलमा चाहिँ त्यो खालको सोच हामीले अहिलेसम्म बोकिराखेका छौँ कि त्यो होइन। तपाईँको कुनै पनि योजना सफल गर्नको लागि त्यहाँको स्थानीयले जनश्रमदान अनिवार्य जुटाउनु पर्दछ। त्यो जनश्रमदान अनिवार्य जुटाएको ठाउँमा मलाई लाग्छ यो योजना चाहिँ सम्पन्न पनि हुन्छ समयमा र अर्को कुरा घाटा पनि हुँदैन भन्ने लाग्छ। यो सबभन्दा मेन कुरा भनेको तपाईँको जनसमुदायले चासो दिनुपर्ने कुरा छ सर, यसमा चाहिँ एकदम म्याक्सिमम् मैले चाहिँ
यो श्रमदानको पाटोमा अहिले जनसमुदाय अलिक पछि हटेको अवस्था हो कि? हुन त उपभोक्ता समितिमा पनि अध्यक्षले मात्रै गर्नुपर्ने, अब यो फलाना पालिकाको बजेट हो यस्तो यस्तो भनेर अलिकति श्रमदान गर्न अलिकति हिचकिचाउने अवस्था हो।
एकदम छ त्यो तपाईँको यो अहिले धेरै ठाउँमा चाहिँ जहाँ हामी जान्छौँ त्यहाँ भन्ने गर्ने कुरा नै यही हो। अब समितिले चाहिँ गर्ने काम समितिले गरिहाल्छ नि, नाफा भयो भने उसैले लिने हो, घाटा भयो भने उसैले बेहोर्नुपर्छ, घाटा भए चाहिँ हामीलाई भन्ने, नाफा भए चाहिँ उनीहरूले मात्रै लिने भन्ने कुराहरू जुन खालको तपाईँको चाहिँ समुदायमा छ, यो एकदम म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, कृपया यो कुनै पनि अहिले आगामी सालमा अब आर्थिक वर्ष सुरु हुँदैछ, नयाँ आर्थिक वर्षमा बजेट विनियोजन हुन्छ, यो बेला मलाई अलिकति कता कता डर पनि लागेको छ, कतै समितिमा बस्ने मान्छेले नपाउने हो कि भन्ने एक किसिमको कता कता डर पनि लागिरहेको छ यो अर्थले चाहिँ। त्यसकारण मैले सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँको समितिमा बस्ने जोसुकैलाई होस्, हामी आफ्नो ठाउँमा योजना आइसकेपछि श्रमदानमा चाहिँ एकदम जुटेर चाहिँ यहाँहरूले साथ सपोर्ट गरिदिनु होला भन्ने चाहिँ मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
अहिले अब यो गुणस्तरीयताको कुरा पनि रहन्छ। हुन त यसपालि नेत्रावती डबजोङ गाउँपालिकाले ड्रिलिङ मेसिन ल्याएर पनि हरेक कुराहरूलाई गुणस्तरीय कायम गर्नको लागि अलिक नयाँ प्रविधिहरूको पनि प्रयोग गर्नुभएको छ। वडा नम्बर 4 मा सञ्चालित योजनाहरूको अनुगमनको पाटोलाई हेर्दाखेरि नागरिकबाट कस्तो सुझाव आएको छ? नागरिकले अहिले त अब विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो काम गतिलो भएन, यो यस्तो भयो भन्ने उहाँहरूको आलोचना पनि आउँछ। वडा नम्बर 4 को स्थितिलाई हेर्दाखेरि चाहिँ के पाउनु भएको छ यहाँले?
हजुर, एकदमै अहिले हाम्रो खुसीको कुरा चाहिँ मलाई अलि लगभग हाम्रो स्थानीय तहहरूमध्ये हामीले अलिकति अग्रपङ्क्तिमै आउँछौँ जस्तो लाग्छ। अनुगमन समितिमा म स्वयं आफै भएको हिसाबले यसपालि ड्रिलिङ मेसिनबाट चाहिँ हामीले ढलान चाहिँ जुन ठेक्का पट्टाबाट चाहिँ प्रक्रियाबाट गर्ने काममा चाहिँ हामीले यो ड्रिलिङ मेसिन मार्फत चाहिँ हामीले अनुगमन सुरु गरेका छौँ। यसमा चाहिँ अलिकति चाहिँ आगामी दिनहरूमा यो अझ पनि प्रभावकारी हुनेछ भन्ने मैले आशा पनि गरेको छु। र अर्को कुरा चाहिँ यो अलिकति चाहिँ महँगो चाहिँ भएको कारणले गर्दा हामीले अहिलेलाई चाहिँ तपाईँको ठेक्का प्रक्रियाबाट गर्ने चाहिँ योजनाहरूको लागि मात्रै यो गरेका छौँ भने हामी आगामी चाहिँ दिनमा अब आगामी आर्थिक वर्षमा चाहिँ अलिकति पालिकाले त्यो खालको प्रोसेस चाल्ने भन्ने एउटा हामी निर्णयमा पुगिराखेका छौँ, छलफल हुँदैछ अहिले। उपभोक्ता समिति मार्फत गर्ने चाहिँ काममा पनि हामीले त्यो खालको चाहिँ एउटा अलिकति राम्रो तरिकाले चाहिँ अनुगमन गर्ने भन्ने चाहिँ छलफल हुँदैछ। लगभग अब यो आर्थिक वर्षमा चाहिँ अब लगभग यो चाहिँ आउँछ जस्तो पनि लाग्छ मलाई। होप छ, आशा छ यो आउनै पर्छ पनि, किनभने तपाईँको सबैजना समितिले गर्ने काम राम्रोसँग गर्छ भन्ने पनि हुँदैन। कतिपय ठाउँमा तपाईँको आँखा छल्ने होइन, अब अलिकति आफूलाई चाहिँ मुनाफा हुने हिसाबले पनि गर्ने मान्छेहरू पनि छन् हाम्रो समुदायमा, नभएका होइनन्। त एक दुईजनाले गरेर त्यो अलिक राम्रो काम गर्नेहरूलाई त्यो असर पुगेको हो। र 4 नम्बरको हिसाबमा हेर्ने हो भने तपाईँको हुन त हामी मान्छेको जात हो होइन, अब जति राम्रोसँग गर्दा पनि जति गर्दा पनि हामीलाई पुग्दैन। अलिअलि सानोतिनो चाहिँ गुनासोहरू त आउँछन् आउन त, तर सकेसम्म हामीले चाहिँ त्यसरी चाहिँ गुनासो आउने हिसाबले नगरौँ, राम्रोसँग गरौँ भन्ने हेतुले चाहिँ हामी अगाडि बढिरहेछौँ। हाम्रो त्यो प्रयास पनि छ।
हुन त यहाँले अघि पनि जोडिसक्नु भएको छ, यो आर्थिक वर्षमा छुट्याएका बजेट योजनाहरू लगभग सबै कार्यान्वयनको चरणमा गइसकेको छ। त्यो योजना कार्यान्वयन गर्दै गर्दाखेरि विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू समुदायमा रहन्छन्, त्यसपछि त्यही समुदायमा जुन समुदायमा योजना कार्यान्वयन गर्नुपर्ने हो त्यो समुदायसँगको समन्वय चाहिँ कस्तो रह्यो, चुनौतीहरू कसरी के खेप्नु पर्यो, के छ यसपछि?
एकदम सही। यो चाहिँ तपाईँको यस्तो छ, हामी अहिले टक्क हामीसँग थोरै समयमा हामीले अलिक धेरै चाहिँ होमवर्क गर्नुपर्ने छ अहिले सर होइन। अहिले हामीले प्लान के गरिराखेका छौँ भने वडा कमिटी बसेर सबैभन्दा पहिला चाहिँ हामी टोल विकासमा जान्छौँ। टोल विकासको त्यहाँ जान नसके पनि हामीले टोल विकासको प्रत्येक पदाधिकारीहरूलाई सकेसम्म अध्यक्ष नभए पदाधिकारी जो भए पनि एकजनालाई चाहिँ हामी वडामा बोलाउँछौँ गाउँसभा हुनुभन्दा अगाडि। र वडा विकास टोल विकास समितिबाट आएको चाहिँ योजनाहरूलाई चाहिँ हामी विभिन्न राजनीतिक दलको हजुरले भने जस्तै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूसँग, बुद्धिजीवी होइन, समाजसेवी शिक्षकहरूसँग हामी छलफल गरेर विभिन्न चाहिँ शीर्षकमा चाहिँ कसरी जाने भन्ने एउटा त्यो अहिले हामी भइराखेको पनि छौँ। हाम्रो आज त्यो कार्यक्रम पनि छ सर।
अहिले अब नागरिकले हुन त आफ्नो घरको सबै जिम्मेवारी त सरकारलाई दिँदैन, तथापि अब हरेक कुराहरूमा सरकारको मुख ताक्ने प्रवृत्ति त बढ्दै गएको छ। अहिले अब जनताले वार्ड नम्बर 4 का जनतालाई आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधारका विकासहरूमा चाहिँ के समस्या देख्नु भएको छ यहाँले? अब नयाँ आउने बजेट पनि बन्दैछ, त्यसलाई कसरी समेट्ने सोचमा हुनुहुन्छ?
हजुर, यो अहिले तपाईँको पानी चाहिँ अलिकति हामीलाई मौसमले पनि च्यालेन्ज गरिरहेछ। हामी प्रत्येक वर्ष विशेष गरेर हामीले फोकस भनेको तपाईँ शिक्षा, स्वास्थ्य होइन, खानेपानी यी विषयहरूलाई लिएर हामीले अलिकति चाहिँ चासो दिएर अलिक बढी बजेट हामीले यसमा राख्न सक्छौँ कि भन्ने हिसाबले हामी लागिरहेका छौँ विगतको वर्षदेखि नै भने हाम्रो आगामी आर्थिक वर्षमा पनि हाम्रो यही खालको रणनीति हामी बनाएर अघि बढ्नेछौँ। र तपाईँलाई थाहा नै छ, भर्खरै हालसालै हाम्रो नेत्रावती डबजोङ गाउँपालिका अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा पनि भइसकेको छ हाम्रो पालिका। यो हाम्रो गौरवको विषय पनि हो र अर्को चुनौतीको विषय पनि छ हामीलाई। यो हामीले निःशुल्क त घोषणा त गऱ्यौँ, तर यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अथवा यथावत यसलाई चाहिँ वास्तविक व्यवहारमा लागू गर्नको लागि त हामीले चाहिँ त्यो घोषणा गरेर मात्र हुँदैन, यसलाई चाहिँ सधैँ निरन्तरता दिइराख्नको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो एउटा चुनौती पनि छ। त्यसको लागि पालिकाले चाहिँ यो विपन्न स्तरको बच्चाहरूलाई, वर्गको बच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ हामीले स्टेसनरी सामानहरू होइन, विभिन्न उहाँहरूलाई चाहिँ कुनै पनि हालतमा विद्यालयमा चाहिँ उपस्थित गराउने त्यो खालको वातावरण चाहिँ हामीले तयार गरिराखेका छौँ भने अब खानेपानीमा चाहिँ तपाईँको चाहिँ अलिकति अघि नै मैले भने जस्तै वर्षा चाहिँ बढी यो पटक पनि अलिकति कता कता न्युजमा सुन्न आएको छ, मौसमविदहरूको जानकारी अनुसार चाहिँ 30 वर्ष यताकै सबैभन्दा ठुलो पानी पर्छ भन्ने चाहिँ कुरा छ। यसमा हामी अलिकति सजगता चाहिँ हामीले अपनाएर चाहिँ त्यो हिसाबले हामी अघि बढ्नुपर्ने एउटा चुनौती छ भने हामीले गत साल पनि टोल टोलमा गएर मुहानहरूमा निरीक्षण गरेर चाहिँ हामीले लगभग इन्टेक धेरै ठुलो नभए पनि प्रत्येक गाउँको चाहिँ हामीले इन्टेकहरू लगभग हामीले सम्पन्न गरिसकेका छौँ सर, खानेपानीको विषयमा। र स्वास्थ्यकै विषयलाई पनि भन्ने हो भने तपाईँको हामीले प्रत्येक महिना चाहिँ टोल टोलमा गएर गाउँघर क्लिनिक भन्ने कार्यक्रम सञ्चालन गर्छौँ हाम्रो वडा नम्बर 4 मा चाहिँ। अनि त्यसमा चाहिँ यहाँ हाम्रो 4 ठाउँमा एउटा भर्याङबुरुङ अनि लपाङ, हजारे, सेल्लेमा चाहिँ अलिकति तपाईँको हस्पिटलमा चाहिँ आउनलाई अलिकति दूरी चाहिँ भएको स्थानहरूमा चाहिँ अलिक टाढा भएको ठाउँहरूमा चाहिँ त्यस्तो के अरे ठाउँको चाहिँ जनताले पनि सेवा दिनको लागि, उहाँहरूलाई पनि सेवा दिनको लागि चाहिँ हामीले स्वास्थ्य क्षेत्रबाट चाहिँ प्रत्येक महिनाको एकचोटि गाउँघर क्लिनिक पनि सञ्चालन गरेका छौँ। र अर्को मैले यहीँ सँगसँगै जोडेँ, तपाईँको हस्पिटलमा, हाम्रो हस्पिटलमा चाहिँ अहिले सबैको जानकारीको लागि एक्सरे मेसिन पनि हामीले खरिद गरिसकेका छौँ भने भिडियो एक्सरे हामीसँग अलरेडी थियो र त्यो भिडियो एक्सरे चाहिँ अहिलेलाई चाहिँ हाललाई हामीसँग एमबिबिएस डक्टरको अलिकति
हो, जनशक्तिको अभाव रह्यो,
हजुर त्यो जनशक्ति अभावको कारणले गर्दाखेरि लगभग यो अब 82-83 को चाहिँ उसमा गाउँ सभाले केही आउँछ होला, पोजिटिभ आशा पनि गरौँ चाहिँ डक्टरहरूको चाहिँ त्यहाँ फुलफिल हुने भन्ने कुरा पनि छ। र त्यस स्वास्थ्यलाई हेर्ने हो भने चाहिँ अहिले ठिक छ सर।
सेवाहरू दिइराख्नु भएको छ।
हजुर
अब थोरै कृषि क्षेत्रलाई जोडौँ। 4 नम्बर वडामा अलिकति नमुना योग्य कृषि फर्महरू पनि सञ्चालनमा छन्। यहाँका कृषकहरूले उत्पादन क्षेत्रमा पनि जोड दिएका छन् अरू वडाको तुलनामा। अब कृषकहरूको लागि चाहिँ वडामा कस्ता कस्ता खाले कार्यक्रमहरू भयो यसपालि आयोजनमा जोड दिने खाले?
हजुर, धन्यवाद यो प्रश्नको लागि। यो चाहिँ एकदम धेरै तपाईँको हामी अलिकति अधिकांश पहाड एरियामा बस्ने मान्छेले कृषि क्षेत्रमा निर्भर हुनुपर्ने भएको कारणले गर्दा हामीले विशेष चाहिँ यो कृषिलाई चाहिँ अलिक फोकस दिएरै हामीले आफ्नो एजेन्डामा राखेका हुन्छौँ र त्यसरी नै यसपालि हामीले अन्य वडाको तुलनामा हाम्रो 4 नम्बरमा चाहिँ बाख्रा पकेट क्षेत्र भनेर चाहिँ हामीले चाहिँ एउटा ठुलो योजना चाहिँ प्रदेशबाट चाहिँ बाख्रा चाहिँ योजना एउटा समूह बनाएर 28 जनाको एउटा समूह बनाएर चाहिँ बाख्राको कार्यक्रम चाहिँ लन्च गरेका छौँ। प्रत्येक सदस्यले अहिले खोर निर्माण, आधुनिक खोर निर्माण गरेर चाहिँ हामीले चाहिँ अहिले बाख्रा प्रत्येक सदस्यलाई चाहिँ बाख्रा वितरण गरेर खोर निर्माण अनि घेराबार गरेर चाहिँ एउटा राम्रो खालको एउटा नमुना चाहिँ बाख्रा पालन एरिया बनाउने भन्ने उद्देश्यले चाहिँ हामीले अहिले यो चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रमको लागि मैले विशेष गरेर धन्यवाद हाम्रो पालिका प्रमुख आदरणीय मेघनाथ रिजालज्यूलाई मैले दिनैपर्छ। उहाँले एकदम फोकस गरेर यो कार्यक्रम 4 नम्बर वडामा चाहिँ लक्षित गरेर चाहिँ उहाँले ल्याउनु भएको हो। र अहिले त्यो सँगसँगै अर्को एउटा काष्ठफल भन्ने चाहिँ कृषिलाई चाहिँ कृषिमा पनि हामीले पालिकाले चाहिँ यो त्यो चाहिँ होल पालिकामा छ। यो चाहिँ तपाईँको 15 देखि 17 रोपनीभित्रको के अरे क्षेत्रफलमा चाहिँ विभिन्न थरीको चाहिँ फलफुलको बिरुवाहरू जस्तै हामीले 4 नम्बरमा अलिकति हाम्रो मौसमलाई चाहिँ मध्यनजर गरेर कागती, सुन्तला अनि टिमुर चाहिँ हामीले चाहिँ त्यो किसानहरूलाई चाहिँ त्यो वितरण गरेका छौँ। अहिले त्यो कार्यक्रम पनि सञ्चालन भइराखेको छ सर।
4 नम्बर वडामा अलिकति ऐतिहासिक ठाउँहरू पनि छ, अलिकति पर्यटकीय धार्मिक स्थलहरू, त्यसको प्रवर्धन वा विकासका लागि वडा नम्बर 4 अब कसरी अगाडि बढ्नुपर्छ, कुन कुन तहसँग कसरी समन्वय गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, के के छ?
हजुर, एक्ज्याक्टली। हजुर, एकदम धन्यवाद। यो तपाईँको एकदम 4मा अलिकति सम्भावना पर्यटकीय र धार्मिक स्थलहरू, पर्यटकीय सम्भावना बोकेको धार्मिक स्थलहरू पनि हामीसँग प्रशस्तै छन्। अलिकति हामी ओझेलमा परिराखेको छौँ यो विषयमा चाहिँ। एउटा हजुर सबैलाई लगभग मलाई जहाँसम्म लाग्छ जानकारी छ, बिन्दु केशर महादेवमा जुन खालको चाहिँ भक्तालुहरूको भिड हुन्छ होइन, भक्तालुजनको भिड हुन्छ प्रत्येक वर्ष, त्यसमा चाहिँ हामीले अलिकति अझ पनि त्यसलाई प्रमोट गर्नका लागि यसपालि हामीले त्यहाँ तपाईँको पहिला खोलामा एकै ठाउँमा सबैजना नुहाउँथ्यौँ भने अहिले हजुर गएर देख्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँ हामीले छुट्टै नुहाउने ठाउँ एकदम अलि आधुनिक तरिकाले, आधुनिक भन्दा पनि अलिकति तपाईँको सिस्टमेटिक तरिकाले नुहाउने ठाउँ छुट्टै अनि तपाईँको ड्रेस चेन्ज गर्ने ठाउँ छुट्टै, त्यस तरिकाले चाहिँ हामीले बनाइदिएका छौँ। र अर्को यहाँ भर्खरै हाल निर्माण भइराखेको वडा नम्बर 3 र 4 को सिमाना पर्ने बुद्ध मिनी पार्क बोलिचो डाँडामा चाहिँ अलिक ठुलो एउटा चाहिँ आयोजना भनौँ, म त्यसलाई ठुलै भन्छु, यो चाहिँ निर्माण हुँदैछ एउटा त्यो पनि छ। र अर्को यतापट्टि हाम्रो 15 कोषमा हालसालै हिरक पार्क पनि बन्दैछ, एउटा नमुना त्यो चाहिँ हिरक पार्क बन्दैछ 15 कोषमा। अब यो अहिलेको वर्षमा चाहिँ जम्मा 38 लाखको बजेट थियो भने अब लगभग यो वर्षमा पनि सम्बोधन हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, पक्कै पनि हुन्छ नै त्यो। र अर्को एउटा उता हाम्रो तपाईँको श्री कन्या सात कन्या देवी महादेव गोले लामाको मन्दिर छ तपाईँको, त्यो पहिला अहिले चाहिँ त्यो अलिकति पछि पर्दै गएको छ। पहिला चाहिँ एकदम धेरै धेरै टाढा टाढाबाट चाहिँ उहाँको धार्मिक आस्था बोक्ने चाहिँ भक्तालुजनहरू एकदम धेरै भिड लाग्थ्यो भने अहिले अलिकति कम हुँदै गएको छ। त्यही पनि हामी स्थानीय तहले चाहिँ सकेसम्म सबैलाई समेटौँ भनेर चाहिँ हामी लागि परिराखेका छौँ। अब बजेट आउने भन्ने कुरा तपाईँको अलिकति चाहिँ पहुँच हामीले सकेको गरिराखेका छौँ। अब सङ्घबाट, प्रदेशबाट, अब प्रदेशको लगभग अब आज 1 2 3 असारको 1 2 3 भित्र लगभग थाहा हुन्छ कहाँ कति आउँछ भन्ने कुरा, र त्यसपछि बाँकी हामी स्थानीय तहले गर्ने कुरा छँदैछ।
अब वडाबाट प्रवाह हुने सेवालाई न्यायपूर्ण ढङ्गले नागरिकमा पहुँच पुर्याउने र प्रशासनिक कार्य जस्तै सिफारिसका कुराहरू रहन्छ, त्यसलाई नागरिकहरूलाई सरल रूपमा सेवा दिनको लागि चाहिँ कस्तो पहल भइरहेछ, के भइरहेछ?
हजुर, यो वडाको प्रशासनिक फाँटलाई हेर्ने हो भने तपाईँको अलिकति अहिले पछिल्लो समयमा चाहिँ हामीलाई पनि चुनौतीपूर्ण छ, प्लस सेवाग्राहीहरूलाई पनि समस्या छ। तपाईँको पहिलाको हकमा विशेष मैले तपाईँलाई एउटा उसकै उदाहरणै दिएँ, नागरिकताको केसमा, तपाईँको नयाँ नागरिकताको केसमा अहिले हामीले तपाईँको पहिला चाहिँ फर्ममा चाहिँ हस्तलिखित तरिकाले हुन्थ्यो भने अहिले चाहिँ अलिकति फर्ममा चाहिँ डाटा सबै त्यो अनलाइन इन्ट्री गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी जस्तोसुकै परिस्थितिमा कोही चाहिँ बाहिर जानुपर्ने, जस्तै कहिलेकाहीँ मान्छेको शरीर नभए बिरामी हुन्छ, हस्पिटलतिर जानु पऱ्यो भने पनि यहाँ अलिकति सेवाग्राहीको काम थपै परेर चाहिँ हामी जानुपर्ने बाध्यता छ। कसरी भन्नुहुन्छ भने अब यहाँ तपाईँको अफिसमा त्यो नागरिकता सिफारिस गर्नको लागि म स्वयं आफै उपस्थित जसरी नै हुनुपर्ने र नागरिकता लिने व्यक्ति त स्वयं आफै आउनु नै परिहाल्यो होइन। त्यो हकमा चाहिँ अलिकति अहिले अनलाइनले चाहिँ कता कता चाहिँ समस्या चाहिँ निम्त्याएको हो कि भन्ने नि छ। तर त्यो हिसाबले मात्र नहेरिकन एउटा चाहिँ देशलाई अब पालिकालाई पुरा चाहिँ के अरे कर के अरे सङ्कलन गर्ने विषयलाई हेर्ने हो भने तपाईँको अलिकति यो प्रभावकारी देशलाई चाहिँ अलिकति टेवा पुग्ने कुरा पनि छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अहिले अब बिस्तारै अब वर्षातयाम सुरु भएको छ। वर्षातयाममा अब पानी पर्ने यहाँले अघि पनि जोड्नु भएको छ, ठुलो पानी पर्ने सम्भावना मौसमविदहरूले जनाइसकेका अवस्था पनि हो। अब बर्खा लागेपछि हाम्रो भौगोलिक अवस्थाले गर्दा पहिरो जाने, विभिन्न बाटो अवरुद्ध लगायतका घरहरूमा पनि कतिपय ठाउँमा घरकोटहरूमा क्षति पुग्ने गरेको अवस्था पनि हो। वार्ड नम्बर 4 को समग्र भूगोललाई हेर्दाखेरि यहाँको सिङ्गो जनप्रतिनिधिको रूपमा नेतृत्व गरिराख्दाखेरि पनि वडाको विकासका लागि, वडाको जनताको सुरक्षाको लागि अबको यो बर्खायाममा कस्तो सम्भावना छ विपदको? पहिला पहिला कस्तो हुन्थ्यो त्यस्तो विपदका घटनाहरू, त्यसलाई न्यूनीकरणको लागि वडा सरकार पालिकाले कसरी हेर्नुपर्छ, कसरी हेरिराख्नु भएको छ?
हजुर, यो विपदको चाहिँ कुरा, विपद भनेको कुनै पनि खबर गरेर चाहिँ आउने कुरा होइन। यो तपाईँ हामी सबैले थाहा भएको कुराको पर्झट अचानक घट्ने कुराहरू हो। यी कुराहरू भनेको हामीले जतिसुकै तयारी गरे पनि फुलफिल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र पनि केही हदसम्म हामीले चाहिँ विचार पुर्याइराख्यो भने जोखिम चाहिँ कम हुन्छ भन्ने मात्र हो। त्यसको लागि हामीले तपाईँको चाहिँ वडाबाट पालिकाबाट गर्ने कुराहरू यो त्रिपालहरू विपदको लागि जस्तै आपतकालीन त्यो चाहिँ घरबारै यताउता चाहिँ बाढीले बगायो त्यस्तो यताउता भयो भने चाहिँ हामीले त्रिपालहरू वितरण गर्ने विगतको वर्षहरूदेखि गर्दै आइरहेका छौँ। अनि जस्तै घरको जगहरू भत्केर जाने होइन, आँगनहरू भत्केर जाने, त्यसको लागि हामीले पालिकाबाट चाहिँ जालीहरू वितरण गर्ने चाहिँ हामीले गरिरहेका छौँ सर। यसमा चाहिँ लगभग अलि यो पटक चाहिँ अलि त्योभन्दा अझ छुट्टै खालको आउँछ भन्ने चाहिँ एउटा आशा पनि छ। हेरौँ हाम्रो अब आगामी आर्थिक वर्षमा होला पनि। हजुर,
विपद घटिहाल्यो भने तयारीमा हुनुहुन्छ उदाहरणका लागि?
रेडी चाहिँ छौँ। हामीले यस्तो पनि गरेका छौँ यसपालि तपाईँको ठ्याक्कै अहिले मैले बिर्सिहालेँ, विपदको लागि भर्खरै हालसालै त्यस्तो 10-12 दिन अगाडि मात्रै एउटा समिति सरी त्यो नेपाल आर्मीबाट चाहिँ सशस्त्र प्रहरी सरी सशस्त्र प्रहरीले चाहिँ यहाँ वडामा अस्ति आउनुभएको थियो उहाँहरूको अफिसबाट।
सशस्त्र
र हामीले यहाँ चाहिँ तपाईँको 25 जनाको सदस्य, हजुर, 25 जनाको सदस्य समिति चाहिँ गठन गरेका छौँ।
प्रतिकार्य।
उहाँहरूले चाहिँ यदि गाउँघरमा टोलमा चाहिँ घटना घटिहाल्यो भने हामीले उहाँलाई खबर गरेको छौँ, उहाँहरूले चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँहरू खट्छु भन्ने चाहिँ एउटा प्रतिबद्धता पनि उहाँहरूले व्यक्त गरेर जानुभएको छ। आशा छ त्यसले पनि पक्कै पनि आशा के अरे काम गर्नेछ भन्ने लागेको छ।
हुन्छ, हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। यहाँले अत्यन्त महत्त्वपूर्ण धारणाहरू प्रस्तुत गरिसक्नु भएको छ। अन्त्यमा जनतालाई के सुझाव छ? हुन त वडामा तपाईँ एउटा यङ मान्छेसँग पनि अब अपेक्षा त धेरै होलान्, वडाका समस्याहरूलाई जनताले अब पालिकासम्म पुऱ्याओस्, सङ्घ प्रदेशसम्म पुऱ्याओस् भन्ने पनि होला, तर तथापि अब गर्न सकिन्छ थोरै सीमित बजेटको एउटा उसमा रहेर हामीले काम गर्नुपर्ने त्यो एउटा बाध्यता पनि छ। अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ जनतालाई?
हजुर, अन्तिममा मैले चाहिँ भन्नुपर्ने कुरा चाहिँ अघि भनेको जस्तै सबभन्दा मेन मेरो फोकस त्यसैमा रहन्छ, किनभने तपाईँको श्रमदान बिना कुनै पनि ठाउँको चाहिँ तपाईँको काम राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि यहाँहरूलाई मैले अपिल फेरि पनि गर्न चाहन्छु, कृपया कुनै पनि आफ्नो टोलमा समुदायमा आएको योजनाहरूलाई चाहिँ यहाँहरूले एकदम तदारुकताका साथ चाहिँ यहाँहरूले चाहिँ हेरिदिनु होला, श्रमदान तपाईँहरूले जुटाइदिनु होला भन्ने मैले एउटा अनुरोध गर्न चाहेँ। र अर्को जो जो चाहिँ विदेशमा बस्नुहुन्छ, देश बाहिर रहेर बस्नु भएको छ, यहाँहरूले आफू चाहिँ आफ्नो गाउँठाउँ बन्नको लागि आफ्नो भौतिक शरीरै त्यहाँ हुनुपर्छ भन्ने होइन। तपाईँहरूले चाहिँ सल्लाह सुझाव होइन, अब काम गर्दै गर्ने क्रममा चाहिँ गल्ती हुन्छ, मान्छे हो, हुँदै जान्छ। भुलवश त्यस्तो गल्ती केही गरेछु भने मलाई आफ्नै दाइ आफ्नै भाइ छोरा सम्झेर माफ गरिदिनु होला भन्दै यहाँहरूलाई मैले केही सल्लाहको अपेक्षा पनि राख्न चाहन्छु। र अहिले जुन खालको बजेट आउँदैछ, यहाँ सबैजना सबै समुदाय टोलबाट चाहिँ विभिन्न थरीको कुराहरू आइराखेको छ। लगभग मलाई उहाँले अघि भन्नुभएको जस्तै सीमित बजेट हुन्छ हामीसँग, बजेट सीमित भएको कारणले गर्दा यहाँहरूको सबै समस्याहरू समाधान नहोला। यसमा आगामी वर्ष हामी प्राथमिकताको आधारमा चाहिँ यो वर्ष गरौँ र बाँकी रहेको योजनाहरूलाई हामी आगामी वर्ष निरन्तरता दिनेछौँ भन्दै यहाँहरूले पनि मेरो केही भनाइहरू उहाँ दर्शकमाझ पुर्याइदिनको लागि जुन खालको भूमिका यहाँले निर्वाह गरिदिनु भएको छ, यहाँहरू सम्पूर्ण सिङ्गो दिव्य दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई समयको लागि धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
ए हस्, धन्यवाद, फेरि भेटौँला सर।